हामीले हिजोको प्रसङ्गमा महाभारतका विविध कथा प्रसङ्गहरू जहाँ भीमद्वारा जयद्रथ आदिलाई बन्दी बनाएका, जयद्रथले यस प्रकार द्रौपदीको हरण गरेका विविध कथाहरू र जयद्रथले भगवान शङ्करको विशेष प्रार्थना गरेर आशीर्वाद प्राप्त गरेको, वरदान प्राप्त गरेका विविध कथाहरू श्रवण गर्यौं। र युधिष्ठिरले प्रश्न गर्नुहुन्छ मार्कण्डेयजीलाई कि हे भगवान, हे मार्कण्डेय मुनि, कि यो संसारमा म जस्तो मन्दभाग्य पुरुष कोही होला? कोही यस्तो होला जसले म जस्तो भाग्यहीनता देखेको होस्? राज्य छोडेर वनको वास, पत्नीको हरण, यस्तो भाग्यहीन, श्रीहीन, दुर्भाग्यवाला यो जगतमा अरू कोही भएको थियो होला? मेरो दुर्भाग्यको के कुरा गर्ने, कति मन्दभागी छु म, कति दुर्भाग्य छ मेरो। यस प्रकार जब मार्कण्डेयजीलाई युधिष्ठिरले सोध्नुभयो तब मार्कण्डेयजी भन्नुहुन्छ, प्राप्तम अप्रतितम दुःखम रामेण भरतर्षभ राक्षसा जानकी भर्यावलीयसा आश्रमाद राक्षसेन्द्रेण रावणेन दुरात्मना मायामास्ताय तरसा हत्वा गृधं जटायुषम्। यस प्रकार मार्कण्डेयजी भन्नुहुन्छ। यस प्रकार मार्कण्डेयजी भन्नुहुन्छ कि स्वयं भगवान श्री रामचन्द्रजीलाई पनि वनवास प्राप्त भएको थियो। यद्यपि हे युधिष्ठिर, भगवान श्री रामचन्द्र जो स्वयं भगवान भएर पनि उहाँले वनवास गर्नु पर्यो, वनमा रहनु पर्यो, अनि त्यति मात्र होइन स्त्री वियोगको अनुपम दुःख सहन गर्नु पर्यो। मायावी राक्षस राज महाबली रावणले भगवती सीताको हरण गर्यो, जटायु जस्ता मित्रको मृत्यु भयो। श्री रामचन्द्रले अन्तमा वानर सेनाको सहायता लिएर लङ्कामा गएर यस प्रकार लङ्कालाई भस्म गरेर रावणको वध गरेर सीतालाई लिएर आउनुभयो। तब युधिष्ठिर इक्ष्वाकु वंशमा अज नाम गरेका एक प्रसिद्ध राजा भए। ती अजका पुत्र भए दशरथ, जो सदा सर्वदा स्वाध्याय आदिमा संलग्न रहने, बडो पवित्र, अनि ती दशरथका सन्तान नभएका कारण ऋष्यशृङ्ग आदिलाई बोलाएर यस प्रकार पुत्रमेष्टि यज्ञ गरियो र पुत्रमेष्टि यज्ञका प्रभावले, त्यो चारुका प्रभावले, यज्ञको प्रसादले यिनलाई पुत्रहरू प्राप्त भए। चार पुत्रहरू श्री राम, लक्ष्मण, महाबली भरत एवं शत्रुघ्न। श्री रामचन्द्र भगवानको कौशल्याबाट जन्म भयो, भरतको जन्म कैकेयीबाट भयो, अनि यी जब पुत्रमेष्टि यज्ञबाट त्यो चारु त्यो प्रसाद पायस दुईटा भाँडामा हालेर यी दुई रानीहरूलाई दियो, यिनीहरूले आफ्नी कान्छी बहिनी सुमित्राका लागि दुवैले एक एक भाग आफ्नोबाट निकालेर राखिदिएका कारण ती सुमित्रालाई दुई पुत्रहरू भयो, लक्ष्मण एवं शत्रुघ्न। विदेह देशका राजा जनककी पुत्री थिइन् नाम सीता, जो जनकलाई अनावृष्टि राज्यमा भयो, अनिकाल पर्यो। तत्पश्चात स्वर्ण हलले यस प्रकार जमिन जोत्दा जमिनबाट श्री सीता महारानी प्रकट हुनुभयो। प्रजापालक महातपस्वी एवं स्वयम्भू साक्षात भगवान जो ब्रह्माजी हुनुहुन्छ, ब्रह्मा चाहिँ रावणका हजुरबुवा, ब्रह्माजीका परम प्रिय मानस पुत्र पुलस्त्य नाम गरेका अनि पुलस्त्यजीका अनेक पत्नीहरूमध्ये गौ नाम गरेकी पत्नीको गर्भबाट वैश्रवण नाम गरेको शक्तिशाली पुत्र भयो। वैश्रवणले आफ्ना पितालाई छोडेर आफ्ना पितामह ब्रह्माको सेवा गर्न लाग्यो। लागे पछाडि यी वैश्रवणसँग क्रोधित भएर पुलस्त्यले स्वयं आफ्नो शरीरबाट, आधा शरीरबाट अर्को द्विज विश्रवा नाम गरेका द्विज प्रकट गर्नुभयो।
पुलस्त्यले स्वयं
विश्रवा वैश्रवणसँग बदला लिनका लागि सदा वैश्रवणको चाहिँ ईर्ष्या गर्ने, कुपित रहने। तर वैश्रवणमाथि ब्रह्मा प्रसन्न भएका कारण वैश्रवणलाई देवत्व प्राप्त भयो, धनका स्वामी तथा लोकपालको स्थिति प्राप्त भयो। भगवान महादेवजीसँग मैत्री गराइदिएका कारण नलकुबेर आदि नाम गरेका पुत्रहरू भए। राक्षस आदिबाट भरिएको लङ्काको राजधानी चाहिँ यस प्रकार प्रदान गरियो र पुष्पक नाम गरेका विमान आदि सबै ब्रह्माजीले चाहिँ कुबेर नाम प्रदान गरेर यस प्रकार यक्षहरूका स्वामी जो बनाइदिनु भयो, राजराजको पदवी प्रदान गर्नुभयो। अब पुलस्यको क्रोधबाट उत्पन्न भएको विश्रवा नाम गरेको मुनि जो प्रकट भएको, कुबेरको चाहिँ सदा सर्वदा ईर्ष्या गर्ने, कुबेरप्रति क्रोध भाव राख्ने र कुबेरप्रति सदा सर्वदा कुपित दृष्टिले हेर्ने, सधैँ रिसाएर हेर्ने कुबेरलाई सदा सर्वदा कुबेरप्रति चाहिँ त्यो द्रोहको दृष्टि राख्ने। तब जब राक्षसहरूका स्वामी कुबेरलाई थाहा भयो कि मेरा पिता ममाथि रुष्ट भएर अनि विश्रवा नाम गरेका अर्का पुत्र प्रकट गर्नुभएको छ, तब कुबेरले चाहिँ गएर पुनः पितालाई चाहिँ यस प्रकार प्रसन्न राख्ने यत्न गर्न लाग्नुभयो। राजराज कुबेर स्वयं लङ्कामा रहने मनुष्यद्वारा बोक्ने चाहिँ दिव्य पाल्कीमा चाहिँ यस प्रकार सवार हुने, नरवाहन भनेर भनिन्छ त्यो पाल्कीलाई। अनि आफ्ना पिता विश्रवाको सेवामा तीन राक्षस कन्याहरूलाई परिचारिका रूपमा नियुक्त गरेर अनि नाच्ने गाउने आदि कलामा निपुण भएका महात्मा महर्षिलाई सन्तुष्ट राख्ने चाहिँ चेष्टा गर्ने गर्थे सधैँ। पुष्पोत्कटा, राका तथा मालिनी नाम गरेका ती सुन्दरीहरू यसकारण सदा सर्वदा मुनिको सेवामा लाग्ने गर्थे। ती ऐश्वर्यशाली महात्मा तिनको सेवाबाट प्रसन्न भएर प्रत्येकलाई इच्छा अनुसार लोकपाल समान पराक्रमी पुत्र हुने चाहिँ वरदान दिनुभयो। अब पुष्पोत्कटाका दुई पुत्रहरू भए, रावण एवं कुम्भकर्ण। अनि यी दुई राक्षसका अधिपति, भूमण्डलमा यी समान बलवान अरू कोही नभएका। मालिनीले चाहिँ एक पुत्र जो विभीषणलाई चाहिँ यस प्रकार जन्म दिइन्। राकाको गर्भबाट एउटा छोरो र एउटा छोरी, छोराको नाम खर, छोरीको नाम सुपर्णखा। यस प्रकार यी पाँचजनाको जन्म भयो।
जो कुबेरलाई नै पठाएका चाहिँ राक्षसीहरू हुन्, ती राक्षसीबाट यस प्रकार 5 सन्तानहरू भए पुलस्त्यजीका। अनि यी सब बालकहरूमा विभीषण अधिक रूपवान, सौभाग्यशाली, धर्मरक्षक, एकदम कर्तव्यपरायण, रावण त 10 शिरले युक्त, सबैभन्दा जेठो राक्षसहरूको स्वामी, उत्साह, बल एवं पराक्रममा पनि बडो कुम्भकर्ण शारीरिक रूपमा एकदम विशाल भीमकाय शरीर भएको, बलमा पनि एकदम शक्तिशाली, युद्धमा सबैभन्दा उत्कृष्ट, बडो मायावी एवं रणकौशल अनि बडो भयङ्कर। अनि धनुर्विद्यामा विशेष पराक्रमी खर अनि ब्राह्मणहरूसँग सदा द्वेष राख्ने र मांसाहारी थियो यो चाहिँ। अनि शूर्पणखा आकृति बडो भयानक भएकी, सिद्ध ऋषि मुनिहरूको तपस्यामा विघ्न पुर्याउने खालकी, इच्छा अनुसार रूप धारण गर्न सक्ने। यस प्रकार यी सबै बालक वेदवेत्ता सुरवीर ब्रह्मचार्य व्रत पालन गर्ने एवं आफ्ना पिताका साथ गन्धमादन पर्वतमा सुखपूर्वक रहने। एक दिन नरवान कुबेर आफ्नो महान ऐश्वर्यले युक्त भएर पिताका साथमा बसेको अवस्थामा रावण आदिले देखे। वैभव देखेर यी बालकहरूको हृदयमा 81 डाहा पैदा भयो। मनमन तपस्या गर्ने निश्चय गरेर घोर तपस्याद्वारा ब्रह्माजीलाई सन्तुष्ट गरे। रावणले 1000 वर्षसम्म एक खुट्टामा खडा भएर एक चित्त गरेर चाहिँ यस प्रकार पञ्चाग्नि सेवन गर्दै वायु पिएर यस प्रकार तपस्या गर्यो भने कुम्भकर्णले आहारलाई संयमित गरेर भूमिमा सुत्ने कठोर नियम पालन गर्ने, विभीषण केवल सुकेका पातहरू मात्र खाएर चाहिँ यस प्रकार तपस्या गर्ने। यस प्रकार उपवासमा बडो प्रेम, बुद्धिमान एवं उदार बुद्धि विभीषण सदा जप गर्ने एवं तीव्र तपस्या। खर एवं शूर्पणखा यी दुई प्रसन्न मनले तपस्यामा लागेका आफ्ना तीन भाइको चाहिँ सेवा शुश्रूषा गर्ने, तिनको सुरक्षा गर्ने, रक्षा गर्ने। 1000 वर्ष पूर्ण भए पछाडि दुर्धर्ष दशानन्दले के गर्न लाग्यो भन्दाखेरि अब ब्रह्मा चाहिँ प्रकट नहुनु भए पछाडि आफ्ना 10 शिरहरू थिए, शिर काटेर अग्निमा आहुति दिन लाग्यो। यो अद्भुत कर्मले लोकेश्वर ब्रह्माजी बडो सन्तुष्ट हुनुभयो। ब्रह्माजी स्वयं आएर चाहिँ यस प्रकार पृथक पृथक वरदान दिन लाग्नुभयो। हे प्रीतोस्मि वो निवर्तध्वं वरान वृणोत पुत्रकः यद एदिष्टं मृतिः त्वेकम् अमरत्वं तथास्तु तत्। म तिमीहरूमाथि प्रसन्न छु, मसँग के इच्छा छ माग, आफ्नो तपस्याबाट निवृत्त हौ, केवल अमरत्वलाई छोडेर त्वेकम अमरत्वम तथास्तु तत्, अमरत्व बाहेक अरू जे इच्छा छ माग, अमरत्व छोडेर जे इच्छा छ माग, तिमीहरूको मनोरथ पूर्ण हुनेछ। तत्पश्चात रावणतर्फ हेरेर महत्त्वपूर्ण पद प्राप्त गर्ने इच्छाले जो जो शिर अग्निमा आहुति गरेका छौ ती सबै पूर्ववत तिम्रो शिरमा इच्छा अनुसार जोडिनेछन् अनि तिम्रो शिरमा कसै प्रकारको कुरूपता हुने छैन। इच्छा अनुसार रूप धारण गर्न सक्ने तथा युद्धमा शत्रुहरूमाथि विजय प्राप्त गर्ने छौ हे दशानन्द, यसमा संशय छैन। तब रावण भन्छ, हे भगवान, गन्धर्व, देवता, असुर, यक्ष, राक्षस, सर्प, किन्नर तथा भूत, यति आठबाट कहिल्यै मेरो पराजय नहोस्। गन्धर्व, देवता, असुर, यक्ष, राक्षस, सर्प, किन्नर र भूत, यीबाट मेरो चाहिँ कहिल्यै पराजय प्राप्त मलाई नहोस्, कहिल्यै यिनीसँग हार्नु नपरोस्, यिनीबाट मेरो मृत्यु नहोस्, मलाई कुनै प्रकारको भय नहोस्। तब ब्रह्माले जे जतिको नाम लियो ती कसैबाट तिमीलाई भय हुने छैन, मनुष्य बाहेक अरू सबैबाट तिमी निर्भय भयौ। यस प्रकार तिम्रा लागि केवल मनुष्यबाट बाहेक अरू कसैबाट कुनै प्रकारको भय हुने छैन। ब्रह्माजीले यति भनेपछि रावण बडो प्रसन्न भयो। त्यो दुर्बुद्धि नरभक्षी राक्षस मनुष्यहरूको अवहेलना गर्दै तत्पश्चात ब्रह्माजीले कुम्भकर्णसँग वरदान माग्न भन्नुभयो। तमोगुणग्रस्त बुद्धि भएको समय अतः निद्रा माग्यो। यसकारण विभीषणले चाहिँ यस्तै हुनेछ, म बहुत प्रसन्न छु तिमीमाथि, तिमीले जो माग्यौ त्यही प्राप्त हुनेछ। यस प्रकार निद्राको वरदान प्राप्त गर्यो भने विभीषणलाई के आवश्यक छ माग भनेर विभीषणलाई जब भन्दाखेरि विभीषणले हे भगवान, बडो अनेक प्रकारका अपार सङ्कटहरू आउँदाखेरि पनि मेरो मनमा कहिल्यै पापको विचार नहोस् तथा मेरो हृदयमा ब्रह्मास्त्रको प्रयोग एवं उपसंहारको विधि स्फुरित होस्। यस प्रकार चाहिँ वरदान मागे पछाडि यस्मात् राक्षस यौनौते जातस्यामित्रकर्षण नाधर्मे धीयते बुद्धिम अमरत्वं ददानि ते। ब्रह्माजी भन्नुहुन्छ, हे शत्रुनाशन, राक्षस योनिमा जन्म लिएर पनि तिम्रो बुद्धि अधर्ममा कहिल्यै नलागेका कारण तिमीले जे वरदान मागेका छौ त्यो त मैले दिन्छु नै, त्यो बाहेक अमरत्व पनि तिमीलाई प्राप्त हुन्छ, तिमी चिरञ्जीवी हुनु। यस प्रकार जब वरदान दिइयो तब सबैभन्दा पहिले राक्षस दशाननले के गर्यो भन्या, राक्षस्तु वरम लब्ध्वा दशग्रीवो विषमपतेः। जब यसले चाहिँ यस प्रकार वरदान पाए पछाडि पहिलो काम के गर्यो भन्दाखेरि राक्षस दशाननले वर प्राप्त गरे पछाडि युधि जित्वा धनेश्वरम, सबैभन्दा पहिले युद्धमा आफ्नै दाजु कुबेरलाई युद्धमा परास्त गर्यो अनि लङ्काको राज्यबाट बहिष्कृत गरिदियो, त्यहाँबाट निकालिदियो। कुबेर लङ्का छोडेर गन्धर्व यक्ष राक्षस तथा किमपुरुष आदिका साथ गन्धमादन पर्वतमा आएर चाहिँ यस प्रकार रहन लागेको समयमा रावणले आक्रमण गरेर पुष्प विमान आदि पनि खोस्यो। यद्यपि त्यो खोज्दै गर्दाखेरि कुपित भएर कुबेरले श्राप दिएका थिए कि यो विमान तेरो सवारीमा प्रयोगमा आउने छैन, जुन दिन यो विमान तैँले चाहिँ सवारी गर्लास्, जहिले जहिले तैँले यो विमानमा चाहिँ सवार गर्लास् तैले तैले त माथि सङ्कट आउनेछ र जसले तँलाई युद्धमा पराजित गर्नेछन् यो विमान तिनको सेवामा आउनेछन्, यो विमानका कारण नै तेरो चाहिँ सर्वथा नाश होला, यस प्रकार श्राप दिए। त्यही कुबेरको श्राप अनुसार त्यही विमानमा चढेर स्वर्गलोक गएको थियो। नलकुबेर मणिग्रीवकी स्त्री पत्नीसँग समागम गरेका कारण आफ्नै बुहारी, कुबेरका बुहारी भने त आफ्नो बुहारी हो नि, भाइ दाईको बुहारी, तिनीसँग जबरजस्ती तिनीसँग समागम गरेका कारण, जबरजस्ती अनुचित तिनीसँग सम्बन्ध राखेका कारण तिनको श्राप मिल्यो। फेरि यही विमान प्रयोग गरेर जगतजननी भगवती सीता मातालाई अपहरण गर्न भनेर गयो। जब जब यसले यो विमान प्रयोग गर्यो तब तब यसका चाहिँ जीवनमा अनिष्ट आए कुबेरका श्रापले। तत्पश्चात बुद्धिमान कुबेरले चाहिँ सन्तुष्ट भएर विभीषणलाई यक्ष तथा राक्षसहरूको सेनाको सेनापति बनाइदिनु भयो। अनि त्यो विभीषण के थिए त भन्दाखेरि आफ्ना दाजु सबैतिर साधु पुरुष थिए, सबैतिर विभीषणलाई मन पराउने। रावणले लिएर गयो विभीषणलाई आफ्ना साथमा, किन सेनापति उनी, अब राक्षस यक्ष त उनीसँग बस्छन्, यसकारण उनैलाई चाहिँ लङ्कामा लिएर गयो। तत्पश्चात नरभक्षी राक्षस महाबली पिशाच सबै मिलेर दशमुख रावणलाई राक्षस राजको पदमा अभिषिक्त गरी बलोन्मत्त रावण इच्छा अनुसार रूप धारण गर्ने, आकाशमा चाहिँ विचरण गर्न सामर्थ्य भएको त्यो दैत्यले देवताहरूमाथि आक्रमण गरेर जो देवताहरूको रत्न अनि रत्नभूत वस्तुहरू ती सबै यस प्रकार हरण गर्यो। अनि त्यसले चाहिँ रावयामास लोकान यत तस्मात् रावण उच्यते दशग्रीव कामबलो देवानाम भयमाददत। के थियो त भन्दा यसको नाम पहिले दशानन थियो। दशाननको नाम चाहिँ रावयामास लोकान, सारा लोकलाई रुवाएका कारण, सारा लोकलाई दुःख दिएर रुवाएका कारण यसको नाम यत तस्मात् रावण उच्यते, यसको नाम रावण भनेर चाहिँ रह्यो। दशानन्दको नाम रावण चाहिँ किन रह्यो त भन्दा यसले चाहिँ सबैलाई रुवाएका कारण, रावयामास लोकान, लोकलाई नै रुवाएका कारण यसको नाम चाहिँ रावण भनेर रह्यो। रावण यस्तो थियो कि बल इच्छा अनुसार बढ्ने, सदा सर्वदा सारा देवताहरू भयभीत रहने। अब देवताहरू, ब्रह्मर्षिहरू, महर्षिहरू, देवर्षिहरू, सिद्धगण सारा चाहिँ अग्निदेवलाई अगाडि लगाएर ब्रह्माको शरणमा गए। किन यस्तो कष्ट देवताहरूले चाहिँ यस प्रकार अब ब्रह्माका समीपमा गएर अग्निदेव भन्नुहुन्छ, हे भगवान, जो पहिले वरदान दिएका कारण विश्रवाको पुत्र महाबली रावण चाहिँ अवध्य समान भएको छ। त्यो रावण चाहिँ अवध्य भएका कारण महाबलवान जो राक्षस अब संसारका समस्त प्रजाहरूलाई चाहिँ के गर्छ त भन्दा अनेक हिसाबले सताउँछ। यसरी त्यो सताउन लागेको छ कि कुनै प्रकारका सत्कर्महरू कतै हुन दिँदैन, कतै पनि पञ्चयज्ञ आदि गृहस्थहरूले गर्न पाउँदैनन्, अनेक प्रकारका ऋषिमुनिहरू आश्रममा रहेर कुनै प्रकारका अग्निहोत्र आदि गर्न पाउँदैनन्। देवताहरूलाई आक्रमण गरेर यस प्रकार देवताहरूलाई नै स्वर्गबाट चाहिँ निकालिदिएको छ। यसकारण हजुरबाहेक हाम्रो को अर्को रक्षक होला, हाम्रो रक्षा गर्नुहोस्। तब ब्रह्मा भन्नुहुन्छ देवता या असुरले त युद्धमा जित्न सक्दैनन्, विनाशका लागि अब के छ त भन्दाखेरि आवश्यक कार्य गर्ने कुनै उपाय लगाउनुपर्छ जसद्वारा त्यो दुष्टलाई दमन गर्न सकियोस्। त्यो राक्षसको निग्रहका लागि के गर्नुपर्छ त विष्णु प्रहरताम तदर्थम अवतीर्णोऽसौ मन्ययोगा चतुर्भुजः विष्णु प्रहरताम श्रेष्ठ सतत कर्म करिष्यति। अब यो राक्षसको निग्रहका लागि चतुर्भुज भगवान श्री नारायणसँग भगवान श्री विष्णुसँग अनुरोध गरेको छु, मेरो प्रार्थनाले भगवान भूतलमा अवतरित हुँदै हुनुहुन्छ, योद्धाहरूमा श्रेष्ठ एवं रावणको दमनको कार्य उहाँले नै गर्नुहुन्छ। यति भनेर देवताहरूलाई ब्रह्माले चाहिँ समस्त देवताहरूका साथमा भूतलमा गएर जन्म ग्रहण गर्नु रे अनेक प्रकारका वृक्षहरू, अनेक प्रकारका चाहिँ बानर आदिहरूमा यस्ता वीर पुत्रहरू उत्पन्न गर्नु। हे देवताहरू हो, जो इच्छा अनुसार रूप धारण गर्नमा सर्वसमर्थ बलवान तथा भूतलमा अवतीर्ण भएका भगवान श्री विष्णुको योग्य सहायक बनाउन्। यसकारण हे देवता हो, आफ्ना अंशसहित चाहिँ वृक्ष एवं वानरका ती जो स्त्रीहरूबाट प्रकट हुनु, आफ्ना सन्ततिहरूलाई प्रकट गराउनु। यस प्रकार देवता, गन्धर्व एवं नाग आफ्ना आफ्ना अंश एवं अंशांशले यो पृथ्वीमा अवतीर्ण हुनका लागि परस्पर परामर्श गर्न लागि को कता रहने। यस प्रकार फेरि वरदायक देवता ब्रह्माजीले ती सबैको अगाडि दुन्दुभी नाम गरेकी गन्धर्वीलाई आज्ञा दिनुहुन्छ कि देवताहरूको कार्य सिद्धि गर्नका लागि भूतलमा जानु। पितामहको यो कुरा सुनेर गन्धर्वी दुन्दुभी मनुष्यलोकमा आएर मन्थरा नामले प्रसिद्ध एउटा चाहिँ कुब्जी दासी भएर बसी। इन्द्र आदि समस्त श्रेष्ठ देवताहरू बानर एवं वृक्षहरूको त्यो उत्तम स्त्रीहरूबाट सन्तान उत्पन्न गर्नका लागि भनेर सब बानर, वृक्ष, यक्ष, यश तथा बलमा आफ्ना पिता देवताहरू समान भई त्यो पर्वतको शिखरलाई तोडेर यस प्रकार चुर चुर गर्न सक्ने खालका शक्ति भएका एवं अनेक आयुधहरू चलाउन सक्ने एकदम बलशाली यस प्रकार ती सबै भई जसका शरीर वज्र समान दुर्वेद्य आदि भएका। अब यता भगवान श्री रामचन्द्र अयोध्यामा प्रकट हुनुभएको थियो। अयोध्यामा ए दशरथलाई के छ त भन्दाखेरि पुत्र सुख यिनका भागमा थिएन, ए पुत्र सुख प्रारब्धमा नभएका कारण अनेक प्रयास गर्दा पनि पुत्र भएनन्। ऋषि शृङ्गलाई यस प्रकार आह्वान गरेर तीन रानीबाट चार सन्तानहरू भए, तर पुत्र सुख भाग्यमा नभएका कारण स्वयं श्री रामचन्द्र भगवान स्वयं भगवान श्री नारायण रामचन्द्र रूपमा प्रकटित अवतरित हुँदाखेरि पनि भगवान श्री रामचन्द्र स्वयं प्रकट हुँदाखेरि पनि बच्चाकालमा मातासँग श्री रामचन्द्र एवं आफ्ना तीन भाइहरू सहित रहनुभयो। तत्पश्चात अलिकता उमेर हुर्किसके पछाडि वशिष्ठजीका साथमा रहनुभयो। वशिष्ठजीले अनेक प्रकारका नीति आदिका नीति अर्थ न्याय आदिका शिक्षाका साथमा अनेक प्रकारका क्षेत्रीयोचित सद्धर्म सिकाउन लाग्नुभयो। अनि गुरुकुलबाट यस प्रकार फिर्ता आएर श्री रामचन्द्र भगवान पिताको दर्शन गर्न भनेर जानुभएको थियो। पिताको दर्शन गर्न भनेर जानुभएको समयमा महर्षि विश्वामित्र आइपुग्नुभयो। श्री रामचन्द्रको याचना गर्दै 14 वर्षको समय थियो, 12-14 वर्ष यस्तै, मतलब कौमार्य अवस्था थियो। तब विश्वामित्रजीको इच्छा अनुसार वशिष्ठजीको प्रेरणा अनुसार श्री रामचन्द्र एवं लक्ष्मण विश्वामित्रजीसँग जानुभयो।
यस प्रकार भगवान श्री रामचन्द्र विश्वामित्र भगवानका साथमा वनमा जानुभयो। विश्वामित्रजीको यज्ञ रक्षा गर्नका लागि अनेक प्रकारका सुबाहु मारीची आदि नाम गरेका अनेक दैत्यहरूको दमन गर्नुभयो। विश्वामित्रजीका साथमा अनेक स्थानहरू परिभ्रमण गर्दै विश्वामित्रजीका साथबाट अनेक प्रकारका आयुध आदिको चाहिँ यस प्रकार ज्ञान प्राप्त गरेर भगवान श्री रामचन्द्र आउनुभयो जनकपुर मिथिलामा। राजा जनकको दरबारमा शिवधनुष भङ्ग गरेर स्वयंवरमा श्री सीताजीलाई प्राप्त गर्नुभयो। अनि सीताजीलाई प्राप्त गर्नुभएको खबर अयोध्या पुर्याइयो। अयोध्याबाट दशरथ आदि सारा ती सूर्यवंशी राजा एवं समस्त कोशलपुरी अयोध्याका समस्त मन्त्री आदि सेनापति आदिका साथमा यस प्रकार आएर भगवान श्री रामचन्द्रको विवाह भयो। भगवान श्री रामचन्द्रको विवाह पश्चात लिएर गइयो पुनः अयोध्यामा। अहिलेसम्म दशरथलाई कुनै प्रकारले पुत्र सुख प्राप्त भएको छैन। पुत्र सधैँ पहिला गुरुकुलमा थिए, त्यहाँबाट विश्वामित्रजीसँग गए। यता चाहिँ आफूलाई थाहा हुनु अगावै छोराको विवाहको सबै प्रसङ्ग तयार भइसकेर एकैपटक विवाहमा आइपुग्नुभयो। विवाह सकिएर यस प्रकार फिर्ता लिएर जाँदाखेरि बाटोमा परशुरामजीसँग भेटघाट भयो, विविध कथा प्रसङ्गहरू। तत्पश्चात के भयो त भन्दाखेरि लिएर गइयो। लिएर गए पछाडि अब विवाह पनि श्री रामचन्द्रको भइसक्यो। अब भगवान श्री दशरथजीका राज्यमा राज्यका उत्तराधिकारीका रूपमा चाहिँ जब विधिवत यहाँ श्री रामचन्द्रजीलाई भगवानलाई चाहिँ यस प्रकार राजकुमारका रूपमा राज्य अभिषेक गर्ने अथवा राजाका रूपमा राज्य अभिषेक गर्ने र दशरथले अब आफ्नो मन चाहिँ तपमा लगाउने विचार गर्नुभयो र इन्द्रिय निग्रहपूर्वक अब म तपमा आफ्नो मनलाई लगाउन चाहन्छु, श्री रामचन्द्रलाई अभिषेक गर्नुपर्छ। यस प्रकार जब आफ्ना मन्त्री एवं धर्मज्ञ पुरोहित आदिसँग सल्लाह गर्दाखेरि ती सर्वश्रेष्ठ मन्त्रीहरूले राजाको यो समयोचित प्रस्तावलाई अनुमोदन गरे। भगवान श्री रामचन्द्रजीको राज्य अभिषेकको तयारी भयो। वशिष्ठजीलाई कतै यो राज्य अभिषेकमा कुनै प्रकारका व्यवधान हुने हुन् कि केही अमाङ्गलिक चिन्हहरू देखेर, अमाङ्गलिक सङ्केतहरू देखेर यसलाई जतिसक्दो छिटो गर्नुपर्छ भनेर औधी नै निकटको तिथिमिति तय गरियो। वश राज्य अभिषेक हुनुभन्दा एक रात्रि पूर्व भगवान श्री रामचन्द्र गएर आफ्नी माता कैकेयीसँग विशेष यजन गर्नुभयो, विशेष प्रार्थना गर्नुभयो। यी विविध कथाहरू अन्य अन्य पुराणमा आउँछन्। र यता कौशल्यालाई बडो आनन्द दिने भगवान श्री रामचन्द्र अब राजा हुनुहुने भयो। त्यतिखेर परम्पराक्रमी राजा दशरथ श्री रामचन्द्रजी को त्यो दशरथ चाहिँ श्री रामचन्द्रजीको गुणको स्मरण गर्दै बडो प्रसन्नताका साथ पुरोहितहरूसँग आज पुष्य नक्षत्र छ, रातमा चाहिँ परम पवित्र योग प्राप्त हुनेवाला छ, राज्य अभिषेकको सामग्री तयार गर्नुहोस्, श्री रामचन्द्रलाई पनि यस प्रकार यो सूचना दिनुहोस्। अनि राजाको यो कुरा मन्थराले सुने पछाडि कैकेयीका समीपमा गएर आज राजाले बडो दुर्भाग्यको घोषणा गरेका छन्। हे महारानी, यो समाचार सुन्नुभन्दा त तिमीलाई क्रोधमा भरिएको प्रचण्ड विषधर सर्पले बरु डसेको भए हुन्थ्यो। रानी कौशल्याको भाग्य अवश्य पनि उत्कृष्ट छ जसको पुत्रको राज्य अभिषेक हुँदैछ, यस प्रकार जसको पुत्र राज्यको अधिकारी हुँदैछ। तिम्रो सौभाग्य कहाँ छ, तिम्रो छोरो राज्यको उत्तराधिकारी छैन। मन्थराले यस प्रकार चाहिँ कैकेयीलाई समस्त आभूषणले विभूषित भएर परम सुन्दर रूप बनाएर एकान्तमा बसेको समयमा बताइन्। अनि त्योभन्दा अघि नै भगवान श्री रामचन्द्रले पनि आफ्नो विशेष यजन चाहिँ सुनाइसक्नु भएको थियो। मन्थराले अब के गर्ने त भन्दा मन्थराले उपाय दिन्छे कि राजाले कुनै दुई वरदान माग्नु भनेर त्यतिखेर भनेका थिए। जस समय युद्धका समयमा रथको लगाम समातेर